नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। दलीय टकरावले शक्ति पृथकीकरणको सिद्धान्तमाथि प्रहार, व्यवस्थापिका र न्यायपालिकामा राजनैतिक प्रभाव, संवैधानिक राष्ट्रपतिको भूमिकामा समेत प्रश्न।
प्रमुख प्रतिपक्षी एमालेमाथि प्रश्नै प्रश्न, सरकार विरुद्ध सशक्त आवाज उठाउन नसकेको आरोप, सत्तापक्षसँग भागबण्डामा रमाउँदा छाया सरकार गठन ओझेलमा।
भूकम्प पीडितको अस्थायी आवास निर्माणमा सरकारको आलटाल, रकम अभाव देखाउँदै पन्छियो विपद न्यूनीकरण प्राधिकरण, झन्झटिलो प्रक्रियाले पीडितलाई शास्ति। र नेपाल सुपर लिगमा वीरगञ्जलाई स्तब्ध बनाउँदै पोखरा अङ्क तालिकाको दोस्रो स्थानमा, अर्को खेलमा चितवन र स्पोर्टिङ इलाम बीच भिडन्त जारी।
प्राइम समाचार अब विस्तारमा। दलीय झुकाव हाबी हुँदा समय समयमा नेपालका राष्ट्रपति विवादमा पर्दै आएका छन्। रामवरण यादवदेखि विद्या भण्डारी हुँदै रामचन्द्र पौडेलसम्मले यस्ता आरोपको सामना गर्नु पर्यो। अहिले संघीय संसदको महासचिव नियुक्तिको विषयलाई लिएर राष्ट्रपति भवन र संसदबीच विवाद देखिएको छ। यो प्रकरणमा पनि राष्ट्रपतिमा दलीय झुकाव देखिएको भन्दै निष्पक्षतामाथि प्रश्न उठेको छ।
विक्रम सम्वत 2065 साउन 8 गते नेपालको प्रथम राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेका रामवरण यादवदेखि विद्या भण्डारी र रामचन्द्र पौडेलसम्म आइपुग्दा नेपालका तीनजना राष्ट्रपतिको कार्यकाल विवादमुक्त रहेन। उनीहरूमाथि लाग्ने मुख्य र साझा आरोप भने दलीय झुकाव नै रह्यो। नेपाली काङ्ग्रेसबाट राजनीति गर्दा गर्दै राष्ट्रपति चयन भएका यादवले आफ्नो कार्यकालमा नेपाली काङ्ग्रेसको प्रभावमा परेको र निष्पक्ष भूमिका खेल्न नसकेको आरोप खेपे। सो आरोप विद्या भण्डारीमा पनि दोहोरियो भने रामचन्द्र पौडेलमा पनि तेह्रियो। भण्डारीलाई एमालेको इसारामा संसद भङ्ग गर्नेदेखि प्रधानमन्त्री नियुक्तिमासम्म कानूनको उल्लङ्घन गरेको आरोप लाग्यो। अहिलेका राष्ट्रपति पौडेलमा पनि काङ्ग्रेस र सत्ता गठबन्धनको इसारामा चलेको आरोप प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगाउँदै आएको छ। पछिल्लो समय त उनीसँग संघीय संसद समेत असन्तुष्ट देखिएको छ। सभामुख देवराज घिमिरेले समेत सार्वजनिक रूपमै राष्ट्रपतिको भूमिकाप्रति असन्तुष्ट जनाउँदै आएका छन्। संघीय संसदको महासचिव नियुक्तिको विषयलाई लिएर राष्ट्रपतिसँग सभामुख रुष्ट देखिएका हुन्। प्रतिनिधि सभा सचिव पदमप्रसाद पाण्डेलाई संसदको महासचिवमा नियुक्तिका लागि गरिएको सिफारिसलाई बेवास्ता गरेपछि सभामुखले कानुनी उपचार खोज्ने चेतावनी दिन थालेका छन्। 15 दिनभित्र राष्ट्रपतिबाट निर्णय नभए सर्वोच्च अदालतमा रिट दायर गर्ने सभामुखको तयारी छ।
यो संवैधानिक अधिकार हो, यो किन यसरी किचलो गरेको मलाई थाहा छैन। राष्ट्रपति भनेको सबै राष्ट्रको हुनुपर्ने, सबैको हुनुपर्नेमा उहाँ चाहिँ अब काङ्ग्रेसले के भन्छ, यो गठबन्धन सरकारले के भन्छ भनेर पर्खेर बसिराख्नु भएको होला। अब हामीले अहिले यस विषयमा अलि ठोस ढङ्गले कुरा उठाइरहेका छैनौँ, तर अब एक दुई दिन हामी पर्खिन्छौँ, त्यस पछाडि राष्ट्रपतिको भूमिकामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। किनभने यो महासचिवको नियुक्ति भन्ने कुरा चाहिँ सभामुख र राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने विषय हो। त्योभन्दा अन्त यसको कुनै काहीँ केही छँदै छैन। त्यसले गर्दाखेरि उहाँले ढिलाइ गर्नुको केही अर्थ छैन।
त्यसो त यो प्रकरणमा सदनमा राजनीतिको बीजारोपण पहिला एमाले नै सुरु गरेको देखिन्छ। राष्ट्रिय सभाको अध्यक्षको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। संसदीय गणित हेर्दा एमाले अध्यक्ष गुमाउने देखिन्छ। अध्यक्ष एमालेको नहुँदा महासचिवमा नियुक्तिमा असहज हुने ठानेर हतारमा नियुक्ति गर्न एमालेकै जोडबलमा भरतराज गौतमले समय अगावै राजीनामा दिएका थिए। लगत्तै सभामुख र राष्ट्रिय सभा अध्यक्षले पाण्डेलाई महासचिव बनाउन सिफारिस गरे, तर राष्ट्रपति कार्यालयले अध्ययनको नाममा पाण्डेलाई नियुक्त नगरेपछि सभामुख र राष्ट्रपति आम्ने सामने भएका हुन्।
र संसदलाई राम्ररी सञ्चालन गर्नुपर्छ र संसद कसैको कब्जामा हुँदैन भन्ने जानकारी मैले बुझेको छु। योग्य मान्छेहरू नै आउनु भएको छ। सम्माननीय सभामुख र राष्ट्रिय सभाको अध्यक्षप्रति मेरो केही गुनासो होइन, तर गुनासो यो हो, सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यूको पदावधि केही दिनमा सकिन्छ र निर्वाचन आयोगले कार्यतालिका पनि प्रस्तुत गरेको छ।
सकिने बेलामा किन हतार गर्नु पर्यो? आखिर मान्छे त योग्य मान्छे परिहाल्नुहुन्छ, गइहाल्नुहुन्छ, जहिले पनि महासचिव हो, संसदलाई चाहिन्छ पनि। तर समन्वय गरेर अलि राम्रै गर्दा उहाँको पनि अवधि बाँकी नै थियो, त्यो पूर्ण गर्न दिएर गर्दा पनि केही बिग्रिँदैन थियो। हतार हतार गर्नको चाहिँ कारण के हो म बुझ्न खोज्दैछु।
दलहरूकै गैरजिम्मेवारीपनका कारण कार्यपालिका र न्यायपालिकाको निष्पक्षतामाथि पटक पटक प्रश्न उठ्दै आएको छ। यसलाई निवारण गर्न कानूनी शासनको अवलम्बन गर्नुको सट्टा क्षणिक स्वार्थमा लाग्दा प्रधान न्यायाधीश सभामुखदेखि राष्ट्रपतिसम्म पटक पटक विवादमा मुछिएका छन्। यसले गर्दा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच असहज वातावरण बन्दै आएको छ।
उच्च अदालत पाटनले धरौटीमा छाड्न आदेश दिएपछि 7 महिनाको जेल जीवनबाट पूर्व गृहमन्त्री बालकृष्ण खाँडले विश्राम पाएका छन्। सार्वजनिक जीवनमा फर्केसँगै खाँड पुनः राजनीतिमा फर्किएलान् कि नफर्केलान् भन्ने आम जिज्ञासा छ। काङ्ग्रेसभित्र बलियो पकड बनाएका खाँड सभापति शेरबहादुर देउवाको आशीर्वाद र कार्यकर्ताको समर्थन कायमै रहेकोले पुनः राजनीतिमा सक्रिय हुने सम्भावना देखिन्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिना जेल बसेर छुटिसकेका छन्। उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले 30 लाख धरोटीमा छाड्न आदेश दिएपछि जिल्ला अदालत काठमाडौँमा 30 लाख र सम्पत्ति शुद्धिकरण विभागमा 15 लाखको ब्याङ्क ग्यारेन्टी बुझाएर उनी रिहा भएका हुन्। भुटानी शरणार्थी प्रकरणका अभियुक्त खाँड सार्वजनिक जीवनमा फर्केसँगै सक्रिय राजनीतिमा पनि फर्किलान् कि नफर्किलान् भन्ने आम जिज्ञासा बढेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेलमा लागेको भन्दै प्रहरीले खाँडलाई गत वैशाख 27 गते पक्राउ गरेको थियो। खाँड विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ठगी, लिखत कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराध गरी 4वटा गम्भीर मुद्दा चलिरहेका छन्। उनले अभियोगबाटै सफाई पाइसकेका छैनन्। उनी माथिको मुद्दा चलिरहेको छ। अदालतले धरोटी बुझाए थुनामा बस्नु नपर्ने मात्र भनेको हो। अदालतले सफाई नदिएसम्म उनी 4वटा गम्भीर फौजदारी कसुरका अभियुक्त बनेर नै हिँड्नुपर्नेछ। यसको अर्थ उनी अझै पनि चोखिएका छैनन्। खाँड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट नेता हुन्। खाँडका हरेक कदममा देउवाको आशीर्वाद रहन्छ। उच्च अदालतमा खाँडको निवेदनमा बहस भइरहँदा सभापति देउवाले उनकै गृह जिल्ला पुगेर ढुक्कैले न्याय पाउने विश्वास व्यक्त गरेका थिए। खाँड काङ्ग्रेस नेतृत्वका निम्ति कति प्रिय र महत्त्वपूर्ण छन् भन्ने कुरा त यसबाटै प्रष्ट हुन्छ।
नेपाली कङ्ग्रेसको प्रभावशाली नेता बालकृष्ण खाँडजीको रिहाईले एउटा सुखद सन्देश प्रवाह गरेको छ र अन्ततोगत्वा न्यायालयका प्रति मान्छेले औँली ठडाउँदै गर्दाखेरि पनि कहीँ न कहीँ न्यायालयले एउटा सही र न्यायिक निष्कर्षमा मुलुकका धेरै जटिल विषयवस्तुहरूलाई पुर्याउँछ भन्ने कुराको प्रमाण पनि साबित गरिदिएको छ। त्यसको लागि तपाईँहरूसँग यो खुसी बाँड्न पाउँदा या तपाईँहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन पाउँदाखेरि मलाई पनि खुसी लागेको कुरा म यहाँनिर व्यक्त गर्न चाहन्छु।
खाँडसँगै पक्राउ परेका बालवाला सांसद तथा नेकपा एमालेका सचिव रहेका टोपबहादुर रायमाझीलाई पार्टीले निलम्बन गर्दा समेत खाँड केन्द्रीय सदस्यबाट हटेका थिएनन्। काङ्ग्रेसभित्र खाँडको बलियो पकड छ। पूर्व गृहमन्त्री भइसकेका उनी जेलमा रहँदा पनि पालैपालो नेताहरू भेट्न गइरहेका थिए। यतिसम्म कि काङ्ग्रेसको इतर समूहका नेता शेखर कोइराला त बारम्बार कारागारमै पुगेर कानेखुसी गरिरहेका थिए। खाँडलाई शक्ति केन्द्र मान्ने काङ्ग्रेसभित्र ठुलै समूह छ। खाँड पुनः राजनीतिमा फर्कने सङ्केत देखिएको छ।
मलाई लाग्छ बालकृष्ण खाँड जस्ता व्यक्तित्वहरू राजनीतिकमा एउटा सानो सानो घटनाका कारणले गर्दाखेरि पछाडि हट्नुहुन्न जस्तो लाग्छ। यद्यपि उहाँलाई पनि केही उहाँले पनि लेसन सिक्नु भएको होला, तर पनि उहाँले हिजोको विद्यार्थी राजनीतिकदेखि लिएर के अरे एउटा चाहिँ गृहमन्त्री हुँदासम्म उहाँले धेरै खालको अनुभव प्राप्त गर्नुभएको छ। उहाँले व्यक्तिगत हिसाबमा पनि आफू पनि त्यस्तो निरुत्साहित भएर राजनीति नै छोड्ने होइन अथवा राजनीतिबाटै सन्यास लिने खालको त्यस्तो विचार लिनुपर्छ जस्तो मलाई लाग्दैन।
सभापति देउवाको आशीर्वाद र कार्यकर्ताको समर्थनले नै उनको राजनीतिक यात्रा पुनः अघि बढ्ने देखिएको छ। खाँडको राजनीतिक सक्रियतालाई पार्टी र कार्यकर्ताले नरोकेसम्म उनी निरन्तर अगाडि बढ्नेमा दुई मत छैन। यद्यपि अदालतले सफाई नदिएसम्म खाँड अभियुक्त नै रहिरहनेछन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक र जनताको उच्चतम विकास अहिलेको संविधान र गणतान्त्रिक व्यवस्थाबाट मात्रै सम्भव भएको बताएका छन्। बागमती प्रदेशको राजधानी हेटौडामा रहेको माधव सेवा आश्रमको केन्द्रीय कार्यालय भवन उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले शिक्षा, स्वास्थ्य र रोजगार जस्ता मौलिक अधिकारलाई व्यवहारमै कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको धारणा राखे।
शिक्षा, स्वास्थ्य, रोजगारी जनताको मौलिक अधिकार हो भनेर सैद्धान्तिक रूपमा मात्रै भनिएन, त्यसलाई व्यवहारिक रूप दिने प्रतिबद्धता सहित भनियो र अब यो देशमा कसैले उपचार नपाएर मर्न पर्ने छैन, उसलाई राज्यले जिम्मा लिनुपर्छ। कसैले आर्थिक अभावले शिक्षा आर्जनबाट वञ्चित हुनुपर्ने छैन, त्यसको जिम्मा राज्यले लिनुपर्दछ।
प्रधानमन्त्री दाहालले 14 करोड रुपैयाँ लागतमा बनेको आश्रमको भवनको उद्घाटन गरेका हुन्। केही महिना अघि मानव सेवा आश्रमले मेची महाकाली अभियान सञ्चालन गरी 302 जना सडक मानवको उद्धार गरेको थियो। 2069 भदौ 13 मा स्थापना भएको मानव सेवा आश्रम हेटौडामा 25 जना बालबालिका, 95 जना महिला र 100 जना पुरुष गरी 220 जना आश्रित रहेका छन्। मानव सेवा आश्रमका नेपालमा अन्य 24वटा शाखा कार्यालयहरूमा 1700 जना आश्रित रहेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको एकल बहुमत आए मात्रै देश समृद्ध हुने दावी गरेका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा शनिबार फेदिममा आयोजित आमसभामा बोल्दै ओलीले एमालेको एकल बहुमतले मात्रै राष्ट्रिय स्वाभिमान र विकासको समृद्धि आउने बताए। पार्टी सधैँ राष्ट्रियताको रक्षाको पक्षमा रहेको बताउँदै ओलीले जनताको मनोबल माथि उठाउन र विश्वास बढाउन समृद्धिका लागि संकल्प यात्रा सुरु गरेको बताए। उनले एमाले सरकारबाट हटेपछि देशमा अस्थिरता, अराजकता र अशान्ति बढेर गएको बताए। एमाले फुटाउन र सिध्याउन प्रयास गरिएको भए पनि एमाले त्यसलाई चिर्दै देशको प्रभावशाली राजनीतिक शक्ति बनेको उनले बताए।
हामी हाम्रा कृषिलाई आधुनिकीकरण गर्दैनौँ। मरुभूमिमा आज हामी इजरायल जस्तो पानीको थोपा नभएका देशमा, युएई जस्ता ठाउँमा अथवा कतार जस्ता ठाउँमा, यस्ता ठाउँहरूमा कृषिको तालिम लिन जानुपर्ने अवस्था छ। किनभने हामीले विकास गरेनौँ। हाम्रो देशको विकास अरूले होइन, हामीले गर्नुपर्दछ। त्यसकारण हाम्रो देशको विकास हामीले गर्नका लागि अलिकति धैर्यता राखौँ, आफैले आफ्नो देश विकास गरौँ। पलायन हुने होइन, हरेस खाने होइन, हतोत्साहित हुने होइन, भ्रम र अन्यलमा पर्ने पनि होइन। यो देश विकास हुन सक्दैन भन्ने कुरा पनि होइन। यो देश विकास हुन सक्छ, तर हामीले गर्नुपर्छ।
अध्यक्ष ओलीले एमालेको एउटै उद्देश्य र गन्तव्य देशको हित भएको बताए। भोलि पाँच थरको चिवा भन्ज्याङ पुगेर पार्टीको संकल्प यात्रा समापन हुनेछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूकम्प प्रभावित जिल्लामा समयमा सरकारले अस्थायी आवास निर्माण प्रक्रिया अगाडि बढाउन नसक्दा पीडित परिवारको बिचल्ली भएको छ। दलका नेता तथा कार्यकर्तालाई औषधि उपचारदेखि आर्थिक सहायताका नाममा समयमै लाखौं रकम निकासा गर्ने सरकारले भूकम्प पीडितलाई अस्थायी टहरा निर्माणका लागि भने स्रोत नै नभएको भन्दै आलटाल गरेको छ। उसो त प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 21 करोड बढी रुपैयाँ जम्मा भइसकेको छ। तर झन्झटिलो सरकारी प्रक्रिया र सरकारको उदासीनताका कारण अस्थायी आवास निर्माण प्रक्रिया समेत अन्यल जस्तै बनेको छ। सरकारले भूकम्प प्रभावित जिल्लाहरूमा समयमा अस्थायी आवास निर्माण प्रक्रिया अगाडि बढाउन नसक्दा चिसोमा पीडित परिवारले कष्टकर दिन बिताउनु परेको छ। भूकम्प प्रभावित 5 जिल्लामा अस्थायी आवास, विद्यालय, स्वास्थ्य संस्था लगायतका सरकारी संरचना निर्माणसहित 10 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान छ। तर आवास निर्माणका लागि समयमा रकम निकासा नहुँदा पीडित परिवार जोखिममा परेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अहिलेसम्म स्थानीय तहमा 1 अर्ब 14 करोड 27 लाख पठाइसकिएको छ। लाभग्राहीको खातामा मात्र 26 करोड 24 लाख 50 हजार रुपैयाँ पुगिसकेको छ। पहिलो किस्ताको रकम दिए पनि दोस्रो किस्ता दिन रकम नभएको प्राधिकरणको भनाइ छ। प्रारम्भिक संख्याका आधारमा 50 हजारका दरले रकम उपलब्ध गराउनु परे 3 अर्ब 1 करोड 68 लाख 50 हजार रुपैयाँ चाहिन्छ। यही संख्यालाई पहिलो किस्ताका रूपमा 25,000का दरले रकम उपलब्ध गराउँदा 1 अर्ब 50 करोड 84 लाख 25 हजार रुपैयाँ चाहिनेछ। रकम अभाव हुन नदिन र समयमै अस्थायी आवास निर्माण टुङ्ग्याउन भन्दै 10 अर्ब रुपैयाँ अर्थ मन्त्रालयसँग माग गरिए पनि अहिलेसम्म रकम उपलब्ध भएको छैन। रकम निकासादेखि झन्झटिलो वितरण प्रणालीका कारण 1.5 महिनामा 5,419 मात्रै अस्थायी आवास निर्माण भएका छन्। त्यसमा पनि सरकारले भन्दा बढी स्वयंसेवी अभियानबाट बढी टहरा बनेका हुन्। विभिन्न 5 जिल्लाको प्रारम्भिक तथ्याङ्क अनुसार अहिलेसम्म 60,337 घरमा भूकम्पका कारण क्षति पुगेको छ। समयमा अस्थायी आवास निर्माण नहुँदा चिसो र झाडापखालाका कारण 1.5 महिना यता जाजरकोट र रुकुम पश्चिममा गरी 34 जना भूकम्प पीडितको ज्यान गएको छ। चिसोका कारण भूकम्प पीडित धमाधम बिरामी पर्न थालेपछि मृत्यु हुनेको संख्या बढ्न सक्ने भन्दै स्थानीय जनप्रतिनिधिहरू चिन्तित छन्। यता जाजरकोट भूकम्प प्रभावितका लागि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 21 करोड रुपैयाँ जम्मा भएको छ। तर जम्मा भएको रकम समयमा प्रभावित क्षेत्रमा पुग्न नसक्दा पीडित परिवारको हात अहिलेसम्म रित्तो नै छ। सरकारी स्तरबाटै आवास निर्माणको प्रक्रिया ठोस रूपमा अगाडि बढ्न नसक्दा पीडित परिवार जोखिममा परेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको अवस्थासँगै जनताको अवस्था बदल्न एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएकी छिन्। मध्य पश्चिमाञ्चल साहित्य परिषदले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले मुलुकको अवस्था परिवर्तन भएपछि सन्तोषजनक रूपमा जनताको अवस्थामा परिवर्तन हुन नसकेको भन्दै जनताको अवस्था बदल्न एकताबद्ध भएर अघि बढ्नुपर्ने बताइन्। व्यवस्था परिवर्तनका लागि एकता भए जस्तै व्यवस्थाको सुदृढीकरणका साथै देखिएका समस्या समाधानका लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने उनले बताइन्। मन्त्री शर्माले चेतनाको अन्तर्विरोधलाई तोड्दै संविधानले दिएको अधिकारहरूको पूर्ण प्रयोगको अवस्थामा जनतालाई पुर्याउनु पर्नेमा जोड दिइन्।
हाम्रो सबै क्षेत्रमा वास्तवमा यो पछिल्लो समयमा निष्ठाको खडेरी छ, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे साहित्यिक क्षेत्र होस्, सबै क्षेत्रमा गर्न सक्नेले विभिन्न पहुँचहरू, पद पावर प्रयोग गरेर गर्ने गरिहाल्ने, तर त्यो नगरेर निष्ठापूर्वक बसिरहने मान्छेहरू सबै क्षेत्रमा पछाडि पर्ने जुन स्थिति बन्दैछ, यो स्थितिमा पनि यसलाई पनि फेरि यसलाई कस्तो चेतना दिएर यसलाई अगाडि बढाउने हो, यो प्रवृत्तिलाई कसरी तोड्ने हो भन्ने कुरा पनि हाम्रा अगाडि चुनौतीको विषय छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई पुरस्कार तथा सम्मान अर्पण गरिएको थियो भने खसानी गोष्ठीपत्र विशेषाङ्क लोकार्पण पनि गरिएको थियो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भ्रष्टाचारमा राजनैतिक दलहरू डुबेका कारण विभिन्न प्रकरणहरू सार्वजनिक भइरहेको बताएका छन्। विराटनगरमा आज दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानले आयोजना गरेको पुरस्कार समर्पण कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले राजनीतिक नेतृत्वको साँठगाँठ नभएसम्म ठूला ठूला भ्रष्टाचार हुनै नसक्ने बताए। उनले अहिले मुलुकका राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा अराजकता बढेको बताए। एनसेल प्रकरणमा राजनैतिक दलका नेता, व्यापारी र कर्मचारीको मिलेमतोमा अर्बौं रुपैयाँका भ्रष्टाचार भएको उनले बताए। नेता कोइरालाले राजनैतिक दलका नेता र नेतृत्वका कारण व्यवस्थाप्रति नै जनताको वितृष्णा बढेकाले सचिएर अघि बढ्नुको विकल्प नभएको धारणा राखे।
हाम्रो नेतृत्वको कारणले यो निराशा भएर मानिसहरूमा आक्रोश पैदा भएको छ। नेतृत्वको कारणले। त्यो नेतृत्व अहिले सञ्चालन गर्ने, अहिले राज्य सञ्चालन गर्ने पार्टीको होस् या कुनै पनि राजनीतिक दलका नेतृत्वहरूको अकर्मण्यताले र गलत क्रियाकलापले।
कार्यक्रममा 51,000 राशिको भाषा साहित्य पुरस्कार वरिष्ठ साहित्यकार भागीरथी श्रेष्ठलाई र 25,000 राशिको राष्ट्रिय पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार धर्मेन्द्र झालाई प्रदान गरिएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्टक एक्सचेन्जमा सरकारले नयाँ काण्ड मचाउन थालेको आरोप लगाएका छन्। सामाजिक सञ्जालबाट भिडियो फुटेज प्रस्तुत गर्दै महामन्त्री थापाले स्टक एक्सचेन्जको अनुमति पत्र बाँड्ने निर्णय गरेर अर्को भ्रष्टाचारको काण्ड मचाउन थालिएको आरोप लगाएका छन्। 3 दिन अघि उच्च शिक्षामा भएको दलीयकरण र भागबण्डाको विरोधमा बोलेका थापाले आज बिहानै नयाँ स्टक एक्सचेन्जको अनुमति पत्र बाँड्ने निर्णय गरेर सरकारले अर्को भ्रष्टाचारको काण्ड गर्न लागेको दावी गरेका छन्।
अब हाम्रो काम सरकारलाई बेलामा सचेत गराउने हो। यो कुरा भेट्दाखेरि पनि प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, सार्वजनिक रूपमा पनि भनिरहेका छौँ, यस्तो खालको अप्ठ्यारोहरू निम्त्याउने काम नगर्नुहोस्।
जुन कुरा गर्नु हुँदैन त्यो कुरा नगर्नुहोस्। अहिले यो सरकारले पहिला अध्ययन गर्नुहोस्, आवश्यक छ भने त्यो आवश्यकताको पुष्टि गर्नुहोस्, त्यसपछि एउटा विधिसम्मत ढङ्गबाट फेयरली धितोपत्र सञ्चालनका सन्दर्भमा नयाँ लाइसेन्स दिने हो भने त्यो बेलामा नयाँ लाइसेन्स दिने कुरा हुन्छ। तर अहिले लाइसेन्स दिने कुराले नयाँ काण्ड ननिम्त्याउनुहोस् भन्ने अब हामीले सचेत गराउने हो, हामीले आग्रह गर्ने हो। सचेत गराउँदा गराउँदा पनि सरकारले गलत निर्णय गर्छ भने त्यो गलत निर्णयको विरोध गर्ने हो।
उनले स्टक एक्सचेन्जको अनुमति पत्र बाँड्ने प्रक्रिया रोक्न सरकारलाई आग्रह गरेका छन्। सरकारले उपयुक्त अध्ययन बिना दीर्घकालीन महत्त्वका निर्णय लिनु कुशासन अर्को नमुना भएको जनाउँदै उनले नयाँ स्टक एक्सचेन्जको अनुमति दिने प्रक्रियामा यस्तै भएको प्रश्न पारेका छन्। महामन्त्री थापाले पुँजी बजारको अवस्था र आवश्यकताबारे थप अध्ययन भएर आवश्यकता पहिचान नभएसम्म यो अनुमति दिने प्रक्रिया रोकिनुपर्ने धारणा राखेका छन्। सरकारले कुरा सुशासनका गरे पनि काम भने कुशासनको गरिरहेको उनको आरोप छ। सरकारले जबरजस्ती यो निर्णय गरे प्रतिरोध गर्ने चेतावनी उनले दिएका छन्।
प्राथमिक उपचार हाम्रो सरकार भन्ने मूल नाराका साथ योगदान राष्ट्रको तेस्रो साधारण सभा चितवनमा सम्पन्न भएको छ। साधारण सभाले ओम उप्रेतीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। विभिन्न खाले दुर्घटनाबाट हुने जोखिम कम गर्न प्राथमिक उपचार आवश्यक रहेको भन्दै योगदान राष्ट्रले देशभर विभिन्न कार्यक्रम गर्दै आएको छ। साधारण सभामा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले देशैभर टोल टोलमा प्राथमिक उपचार सेवा आवश्यक रहेको बताए।
देश किन बनेन, के कारणले बनेन? यो देशका नेतालाई सबभन्दा ठुलो पहिला माया कसको छ? परिवारको छ, जनताको छैन, देशको छैन। आफ्नो परिवारलाई कसरी सम्पन्न बनाउने उनीहरूको मिसन छ परिवारवाद। अनि कसरी विकास हुन्छ देश? अनि कसरी जनताले उपचार गर्छ? पहिला समाजमा हेरौँ, परिवार भन्दा पनि आफ्नो दायित्व र जिम्मेवारी नेताको लागि छ नि। त्यो समाजका सम्पूर्ण सदस्य परिवारको सदस्य हो, देशको सबै नागरिक उसको परिवारको सदस्य हो भन्ने जबसम्म नेतामा सोच आउँदैन देश बन्दैन।
साधारण सभामा 50 जिल्लाका 150 बढी प्रतिनिधि सहभागी भएका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको पाँचौं दिन आज राम र जानकीको मटकोर गरिएको छ। आज जनकपुरको धार्मिक तथा ऐतिहासिक गंगासागरमा पुगेर राम र जानकीको मटकोर गर्ने कार्यक्रम रहेको छ। बाजागाजा सहित भव्य रूपमा गंगासागरमा राम र जानकीको मटकोर मिथिलाको परम्परा अनुसार गरिएको छ। गंगासागरमा नित्य दिन साँझ हुने गंगा महाआरती आज मटकोरको उपलक्ष्यमा दिउँसै भएको छ। मटकोरमा राम र सीताको प्रतीकात्मक रूप बनाइएका बालबालिकालाई मटकोरको विधि गर्ने गरिन्छ। त्यहाँ उपस्थित सयौं नरनारीले मटकोर गीत गाउने गर्छन्। मटकोर सकिएपछि आइतबार जनकपुरमा भगवान राम र जानकीको डोला फेर गरी स्वयंवर र विवाहको कार्य हुनेछ। मङ्सिर 26 गतेबाट विधिवत सुरु भएका सीताराम विवाह पञ्चमीको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव सम्पन्न भइसकेको छ। आज पाँचौं दिन मटकोर भएपछि भोलि छैटौं दिन आइतबार राम र जानकीको विवाह र सोमबार राम कलेवा गरी विवाह पञ्चमी महोत्सव विधिवत सम्पन्न हुनेछ।
लुभो खानेपानी तथा सरसफाई उपभोक्ता संस्था तल्लो दोभान खानेपानी आयोजनाको 12औं वार्षिक उत्सव तथा 8औं साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा संस्थाले स्थापनादेखि नै उपभोक्ताको सेवामा समर्पित भएको दावी गर्दै आगामी दिनमा संस्थालाई झनै सुधार गर्दै जाने प्रतिबद्धता गरेको छ। संस्थाले खानेपानी आयोजनाका क्रममा उपभोक्ताबाट प्राप्त भएको निर्व्याज ऋण फिर्ता नगरेसम्म यही पुसदेखि प्रति महिना रु 50 का दरले महसुल छुट दिने व्यवस्था गरेको छ।
सहलगानी आयोजना अन्तर्गत उपभोक्ताको तर्फबाट उठाएको निर्ब्याजी ऋण यस संस्था फिर्ता नगरेसम्म उपभोक्ताहरूलाई 2080 साल पौष महिनादेखि धाराको महसुल प्रति महिना रु 50 छुट दिने व्यवस्था गरेको छु।
विक्रमसम्म 2068 सालमा स्थापना भएको लुभो खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले 2080 साल मङ्सिर महिनासम्म 1913 घरधुरीमा निजी धारा जडान गरी करिब 10,000 जनसङ्ख्यालाई पानी उपलब्ध गराउँदै आइरहेको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र निर्मित डिजिटल शौचालय सञ्चालन नभई भत्काइएको छ। वास एसडीजीको आर्थिक सहयोग एसएनभी नेपालको प्राविधिक सहयोग र नेपालगञ्जको समन्वयमा करिब 80 लाख रुपैयाँ लागतमा 4 वर्षअघि शौचालय निर्माण भएको थियो। तर डिजिटल शौचालय कम प्रयोग भएको भन्दै उपमहानगरले सर्वसाधारणका लागि सामान्य शौचालय निर्माण गर्ने भन्दै शौचालय भत्काउन थालेको हो।
बाँकेको नेपालगञ्जमा झण्डै 1 करोड रुपैयाँ लगानी गरी निर्माण गरिएका डिजिटल शौचालय भत्काउन थालिएको छ। नेपालगञ्जको धम्भोजी चोकमा निर्मित डिजिटल शौचालय भत्काइएको छ भने बधशाला भेरी अस्पतालमा बनाइएको शौचालय पनि भत्काउने तयारी भएको छ। डिजिटल शौचालयमा सौर्य प्रणालीबाट विद्युत प्रवाह गरिएको र अपाङ्गता तथा महिला मैत्री उक्त डिजिटल शौचालयमा एकैपटक 3 महिला, 3 पुरुष र 1 फरक क्षमता अपाङ्गता भएका व्यक्तिले शौच गर्न सक्ने गरी बनाइएको थियो। लाखौं लगानी गरी निर्माण गरेको संरचना यसरी भताभुङ्ग बनाउँदा जनताले तिरेको करको दुरुपयोग हुने भन्दै स्थानीयले आपत्ति जनाएका छन्।
यत्रो 80-90 लाखको चाहिँ नि संरचना आज यसरी भत्ताभुङ्ग पार्दाखेरि हामी जनताको मन पनि कति नराम्रो भइरहेको छ, कति मन कुँडिएको छ। अब अर्को सरकार आएको छ, अब अर्कोले फेरि कति करोड चाहिँ नि कति लाख चाहिँ नि हाल्ने हो यसमा चाहिँ नि बजेट। अब सब बजेट गर्ने, घुसखोरी हुने, कमिसन खाने, कमिसन तन्त्र भएको छ यो देशमा। यसरी देश कहिलेसम्म चल्छ यो सबै।
नेपालगञ्ज उपमहानगरको गैर जिम्मेवारका कारण निर्माण भएको संरचना हटाउन थालेको भन्दै विद्यार्थीले समेत आपत्ति जनाएका छन्। स्थानीय जनप्रतिनिधिबीच अस्वस्थ प्रतिस्पर्धा र कमिसनकै कारण राज्यको लगानी खेर गएको विद्यार्थीको गुनासो छ। लाखौं लगानी गरी निर्माण भएको सार्वजनिक शौचालय सञ्चालनमा नआउनु दुखद भएको विद्यार्थीको भनाइ छ।
लगानी भइसकेको छ होइन, यो एक दिनमा पनि प्रयोगमा आएको छैन होला क्या सायद। त्यही भएर यो हामी जस्तो अब यता बाहिरबाट आउने हिँड्ने मान्छेहरूलाई टोयलेट यताउताको लागि यता सञ्चालनमा आए भइदिए सहज हुन्थ्यो होला। नगरपालिकाको गैर जिम्मेवारी पर्ने गर्दा हामीलाई समस्या भएको छ।
धम्बोजी लगायत नेपालगञ्जको 3 स्थानमा गरेर करिब 80 लाखको लगानीमा स्वचालित सार्वजनिक शौचालयहरू निर्माण भएको योजना शाखाले जनाएको छ। स्वचालित शौचालय प्रयोगमा आउन नसक्दा यस आर्थिक वर्षमा बजेट विनियोजन गरी 8,58,000मा सम्झौता गरी सामान्य शौचालय निर्माण गर्न थालेको उपमहानगर योजना शाखाले जनाएको छ।
जुन नेपालगञ्जवासीको लागि अटोमेटिक शौचालय चाहिँ युजर फ्रेन्डली बन्न नसकेको अवस्था चाहिँ सिर्जना भयो। त्यो कारणले चाहिँ गत यो आर्थिक वर्षमा चाहिँ बजेट विनियोजन गरी चाहिँ धम्बोजीमा चाहिँ करिब 8,85,58,000 मा चाहिँ हाम्रो भ्याट र पिएस बाहेक चाहिँ सम्झौता भई अहिले तपाईँको म्यानुअल रूपले सञ्चालन गर्ने गरी चाहिँ हाम्रो निर्माण कार्य वा मर्मत कार्य चाहिँ भइरहेको स्थिति छ।
स्वचालित शौचालय कम प्रयोगमा आएका कारण सर्वसाधारणहरूको लागि सामान्य शौचालय पुनर्निर्माण गर्ने उपमहानगरले जनाएको छ।
सर्वसाधारण पहुँचका लागि हामी चाहिँ सबैले युज गर्न पाऊँ, त्यसमा सेन्सरहरू थियो होइन, एटोमेटिक ढोकाहरू थियो। त्यो कोही चाहिँ रिक्सा चालक भित्र पसिसकेपछि अब खोल्नै नसक्ने, त्यसपछि त्यो युजलेस थियो, युज चाहिँ भएन त्यो होइन। युज नभएका कारण अहिले चाहिँ सामान्य त्यसले हटाएर हामी चाहिँ लकहरू गरेर चाहिँ लुज गर्छौँ र चाहिँ आम टोयलेट जस्तै बनाएर यहाँ नेपालमा चल्ने टोयलेट जस्तै बनाएर बुझौँ त हामी कहाँ चल्ने र हामी कहाँ हाम्रो वेशभूषावाला युज गर्ने टोयलेटहरू त्यसलाई सरसफाइको लागि हामी बनाउँछौँ, अरू केही होइन त्यो।
एउटा सरकारले बनाएको संरचना अर्को सरकारले कमिसन खानकै लागि यस्तो प्रवृत्तिको होडबाजी हुने गरेको स्थानीयको आरोप छ।
करिब 80 लाखको लगानीमा निर्माण गरिएका डिजिटल शौचालय सञ्चालनमा नै नआई भत्काइएको छ। एउटा सरकारले निर्माण गरेको संरचना अर्को सरकारले भत्ताभुङ्ग पार्ने संस्कारको विकास भएको देखिन्छ, जसले गर्दा डिजिटल शौचालयमा गरेको राज्यको लगानी बालुवामा पानी जस्तै भएको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेको नेपालगञ्ज धम्बोजीबाट रविन्द्र घिमिरेको रिपोर्ट।
तनहुको बन्दीपुर गाउँपालिका 1 स्थित बेलभन्ज्याङ चापपानीमा सफल मगर समाजले बैठक हल सहित सामूहिक भवन निर्माण गरेको छ। भवनको एक कार्यक्रमका बीच समाजका अध्यक्ष टेकबहादुर राणाले उद्घाटन गरेका छन्। मगर समाजका सदस्यहरूको लगानीमा भवन निर्माण भएको हो। भवनमा सामान राख्ने कोठासहित गाउँठाउँमा हुने मासिक बैठक एवं कार्यक्रमका लागि हल तथा सुविधा सम्पन्न शौचालय निर्माण गरिएको छ। चापानी टोल, बेलभन्ज्याङ टोल, तल्लोटार, जिम्माल चौर, खड्गमाई देवी गाउँलाई सेन्टर पर्ने गरी समाजले भवन निर्माण गरेको हो। आगामी दिनमा माथि तला थप गरी संग्रहालय स्थापना गर्ने योजना बनाएको समाजले जनाएको छ। कार्यक्रममा अध्यक्ष राणाले युवाहरूलाई कुलतमा नलाग्न सुझाव दिए।
तपाईँहरूको यो घरभित्र जाँदाखेरि तपाईँहरू सफा भएर ढोकाभित्र पस्नुहुन्छ, तर यो मुख पनि ढोका हो। तपाईँहरू यो ढोकामा पुकार पनि यही मुखमा हाल्नु भयो, सुर्ती यही मुखमा हाल्नु भयो, रौसी यही मुखमा हाल्नु भयो, होइन? के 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 हाल्नु भयो, खाने त हाले होइन, नखानेले खाएन, नखानेलाई भने होइन है, खानेलाई भनेको।
भवन निर्माणका लागि श्रमदान बाहेक 7,80,000 लगानी लागेको समाजले जनाएको छ। 11 घर सदस्यबाट स्थापना भएको समाजमा हाल 26 घरधुरी रहेका छन्। समाजमा आबद्ध घरधुरीले वार्षिक 2000 का दरले उठाउने गरेको सङ्कलित रकमबाट भवन निर्माण भएको हो। त्यस्तै भवन निर्माणका लागि लोकबहादुर राणाले 10,000 नगद सहयोग गरेका छन्। भवन निर्माणका लागि जग्गा दान गरेका ज्ञानबहादुर राणालाई उक्त अवसरमा सम्मान गरिएको थियो। कार्यक्रममा तीर्थबहादुर धर्मालीको अध्यक्षतामा नयाँ कार्य समिति समेत गठन भएको छ।
अब आर्थिक समाचार। भारतले गत मङ्सिर 22 गतेदेखि लागू हुने गरी प्याजको निर्यात बन्देज गरेपछि त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा देखिन थालेको छ। प्याजको अभाव देखाउँदै होलसेल तथा खुद्रा व्यापारीले मनोमानी मूल्य निर्धारण गरिरहेका छन्, जसको प्रत्यक्ष मारमा आम सर्वसाधारण परेका छन्।
आम उपभोक्तालाई लाग्छ हामी ठूला व्यवसायीबाट ठगिरहेका छौँ। त्यही आधारमा बजार अनुगमन पनि ठूला व्यवसायीमै केन्द्रित हुन्छ। तर वास्तवमा आम उपभोक्ताहरू ठूला व्यापारी भन्दा खुद्रा व्यापारीबाट ठगिरहेका हुन्छन्। अनुगमनकारी निकायको आँखा पनि यस्ता साना व्यापारीमा कहिल्यै पुग्दैन, जसले गर्दा बजारमा साना व्यवसायीको मनोमानी चल्ने गरेको छ। फलत आम उपभोक्ता हरेक दिन जसो खाद्यान्नमा हुने मूल्यवृद्धिका कारण दिक्क भइसकेका छन्।
पहिला 60-65मा लगिरहेको हो होइन, त्यहाँबाट हुँदा हुँदा 80-90 हुँदा हुँदा अस्ति 200सम्म पनि पुग्यो। अहिले फेरि अलिकति घटेर चाहिँ फेरि 50-60मा आएको रहेछ, 55, आज 155 लिएँ मैले। अब खास यस्तो रेगुलर हामीले खाने चिज यति महँगो हुनु त नहुने थियो। यो के कारणले हो अब यो भन्न त अब व्यापारीहरूले अब भ्याट लगाएको भन्ने कुरा आइरहेछ होइन सरकारले। अब यो डेली उपभोग सामानमा चाहिँ त्यसो नगर्दै हुन्छ जस्तो हामीलाई लाग्छ।
यतिबेला बजारमा प्याजको मूल्यमा एकरूपता छैन। भारतले निर्यात बन्द गरेपछि अहिले साना ठूला सबै व्यापारीले आफू खुसी मूल्य तोकेर प्याजको बिक्री गरिरहेका छन्। होलसेलमै अहिले प्याजको मूल्य 150 रुपैयाँसम्म पुगेको छ। भारतले निर्यात बन्द गरेकै दिन खाद्य वस्तुको अभाव देखाउनु होलसेल व्यापारीको आदत नै हो। यही बहानामा व्यापारीहरूले स्टकमा भएको प्याजलाई नै दोब्बर मूल्यमा बिक्री गर्ने गरेका छन्।
होलसेलमा हामीले त्यही 148देखि 50सम्म, खुजुरामा बेच्दा 55 60। अब तपाईँको जस्तै 5 किलो ढक लिएर जानुभयो भने 150 पर्न जान्छ, खुजुरा लाँदा त्यस्तै मूल्य बढेको भयो होला तपाईँको एक हप्ता जति भयो होला, त्यही 24-25 गतेदेखि बढेको।
खुद्रा व्यापारीको त झन् कुरै नगरौँ। प्याजकै मूल्यको कुरा गर्दा कसैले 180 रुपैयाँ प्रति किलोसम्म बिक्री गरिरहेका छन् भने कतिपयले 160 रुपैयाँ प्रति किलोमा बिक्री गरिरहेका छन्। केही दिन अघिसम्म होलसेलमा प्याजको मूल्य प्रति किलो 100 रुपैयाँसम्म थियो भने खुद्रा व्यापारीले 120 रुपैयाँ किलोसम्म बेचिरहेका थिए। अहिले एकाएक झन्डै दोब्बर भाउ बढ्नुमा कुन कुराले भूमिका खेल्यो स्वयं व्यवसायी नै अन्जान छन्।
मैले 170मा मलाई कति 160ले आउँछ। पहिला 120ले बेच्थ्यो, यो उताबाट 100ले आउँथ्यो, 120ले बेच्थ्यो, अहिले फेरि बढेर को भएर।
कहिले के हुन्छ भने अब 50 रुपियाँ होलसेलबाट हामीलाई किन्नुपर्ने हुन्छ, त्यसकारण 5 रुपियाँ हामीले किलोमा बढी लिएर बेच्ने गरेको छौँ। 50 किन्यो भने 55मा बेच्छु, 45 किन्यो भने 50मा बेच्छु।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिकै विवरण हेर्दा पनि बाटोमा आउने क्रममा रहेको प्याज केही मात्रामा भित्रिरहेकै छ। मङ्सिर 24मा 34 टन, 25मा 37 टन, 26मा 75 टन र 27मा 20 टन प्याज कालीमाटी बजारमा भित्रिएको छ। तर पनि बजारमा अचाक्ली महँगो भएको छ।
हरेक खाद्यवस्तुमा हुने मूल्य वृद्धिमा व्यापारीसँगै सरकार पनि उति नै दोषी छ। सरकारले स्वदेशमै उत्पादन बढाउन पहल नगर्दा र सधैँ भारतको नै भर पर्दा यो अवस्था आएको हो। उत्पादन बढाउन पहल गर्ने र अनुगमनलाई प्रभावकारी बनाएर व्यापारीलाई कारबाही गर्ने हो भने उपभोक्ताले केही राहत पाउने थिए कि?
अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएल फुटबलमा वीरगञ्ज युनाइटेडलाई हराउँदै पोखरा थन्डर्स दोस्रो स्थानमा उक्लिएको छ। प्रतियोगितामा तेस्रो स्थान हात पार्ने क्रममा पोखराले दशरथ रंगशालामा वीरगञ्ज युनाइटेडलाई 2-1 ले हरायो। पोखरालाई जिताउन जोए आएडु र स्टेफेन कोजो एनोरले गोल गरे। जोए आएडुले खेलको छैठौं मिनेटमा गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए। त्यसको 5 मिनेटपछि नै वीरगञ्जले बराबरी गोल फर्कायो। सुशील लामाको प्रहार गरेको फ्री किकमा अकेन्स्के बाफौरले हेड मार्फत गोल गर्दै खेल बराबरीमा ल्याए। तर पहिलो हाफको अन्त्यतिर स्टेफेन कोजो एनोरको क्रसमा मोसेस ग्यावाहाले हेड गोल गर्दै पोखरालाई 2-1 को अग्रता दिलाए। त्यसपछि दोस्रो हाफमा दुवै टिमले गोल गर्न केही मौका पाए पनि सदुपयोग गर्न सकेनन् र खेल पोखराले जित्यो। यो जितसँगै 6 खेलबाट 11 अङ्क जोडेर पोखरा दोस्रो स्थानमा उक्लेको छ। शीर्ष स्थानको धनगढी समान अङ्क भए पनि पोखरा गोल अन्तरमा पछि छ। आजै भएको अर्को खेलमा स्पोर्टिङ इलाम र एफसी चितवनले गोलरहित बराबरीमा रोकिएका छन्। यो बराबरीले चितवनको प्लेअफमा पुग्ने सम्भावना कमजोर बनेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व महासचिव एवं संकटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले एन्फामा मिलेर अघि बढ्ने बताएका छन्। आज एन्फा कम्प्लेक्समा एन्फाका महासचिव किरण राई सहित संयुक्त पत्रकार सम्मेलन गर्दै तुलाधरले आफू नेपाली फुटबलमा मिलेर अघि बढ्न खोजेकाले एन्फामा रहेर काम गर्ने बताए। तुलाधरले पंकज विक्रम नेम्वाङ नेतृत्वको निर्वाचित कार्य समितिलाई सहयोग गरेर जाने बताए। विधानमा रहेका प्रावधान अनुसार नै नेम्वाङलाई हटाउने प्रयास आफूहरूले गरे पनि सफल नभएको भन्दै उनले विधान अनुसार सबैलाई समेट्ने प्रतिबद्धता नेम्वाङले गरेकाले अब सहयोग गर्ने धारणा राखे। तुलाधरले एन्फाको कन्ट्रोल फन्डिङलाई फुट्काउन र प्रतियोगिता सञ्चालनको जिम्मेवारीमा सहयोग गर्ने बताए। तुलाधरले हरेक नेतृत्वलाई दुई कार्यकाल काम गर्न दिनुपर्छ भन्ने पक्षमा आफू रहेको जिकिर गरे।
फुटबलमा नयाँ समझदारी कायम गर्ने, नयाँ तरिकाले फुटबललाई लानका लागि उहाँले आह्वान गरे अनुरूप नै अब हामी मिलेर जान्छौँ भन्ने जानकारी गराउन म यहाँ उपस्थित भएको छु। र मुख्यतया अब 2 वर्ष अगाडिको, 1.5 वर्ष अगाडिको निर्वाचनमा पंकज विक्रम को नेतृत्वमा कार्य समिति आइसकेपछि अब हामी 1 वर्षसम्म चाहिँ कुर्नुपर्छ भन्ने हिसाबमा 1 वर्षसम्म उहाँहरूले गर्नुपर्ने दायित्वहरू गर्नुहुन्छ भनेदेखि समर्थन गरेर जानुपर्छ भन्ने।
पत्रकार सम्मेलनमा एन्फाका महासचिव किरण राईले कन्ट्रोल फन्डिङका कारण काम गर्न अप्ठ्यारो भएको सत्य भए पनि त्यो विषय आफूहरू नेतृत्वमा आउनुभन्दा पहिलेकै भएको जिकिर गरे। उनले फुटबल विकासमा सहकार्य गर्दै अघि बढ्नुपर्नेमा जोड दिए।
हामी आइसकेपछि काम गर्नु अप्ठ्यारो भएको कन्ट्रोल फन्डिङले भन्ने कुरा त सत्य हो, तर त्यो हामी आएपछि मात्रै होइन, त्योभन्दा अगाडि पनि उहाँ महासचिव हुनुहुन्थ्यो, म प्रवक्ताको रूपमा थिएँ र तपाईँहरूलाई थाहा छ बिचमा म केन्द्रीय सदस्य पनि थिएँ। त्यति बेलैदेखि पनि अप्ठ्यारो अप्ठ्यारो हुँदै आएको हो र त्यही श्रृङ्खलामा अप्ठ्यारो नै छ अहिले पनि, होइन। त्यो कुरा अब सार्वजनिक भइसक्यो, हामी सबैलाई थाहा छ, होइन। त्यस कारणले गर्दाखेरि त्यो अप्ठ्यारै भएको हो। अब हामीले लगभग लगभग 12-14 करोड तिरोभरो गर्नु बाँकी भयो, मध्येमा धेरै तिरोभरो भइसकेको छ, अझै त्यही क्लबहरूको अझै बाँकी छ।
तुलाधरले कर्मा छिरिङ समूहसँग मिलेर अध्यक्ष पंकज विक्रम नेम्वाङमाथि अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। हेटौडामा भदौ 25 गते भएको एन्फाको विशेष महाधिवेशनमा भने तुलाधरले अविश्वासको प्रस्ताव दर्ता गराएका नेम्वाङलाई नै साथ दिए। उनकै सहयोगमा नेम्वाङले झन्डै 2/3 विश्वासको मत प्राप्त गरेका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
दलीय टकरावले शक्ति पृथकीकरणको सिद्धान्तमाथि प्रहार, व्यवस्थापिका र न्यायपालिकामा राजनैतिक प्रभाव, संवैधानिक राष्ट्रपतिको भूमिकामा समेत प्रश्न।
प्रमुख प्रतिपक्षी एमालेमाथि प्रश्नै प्रश्न, सरकार विरुद्ध सशक्त आवाज उठाउन नसकेको आरोप, सत्तापक्षसँग भागबण्डामा रमाउँदा नयाँ सरकार गठन ओझेलमा।
भूकम्प पीडितको अस्थायी आवास निर्माणमा सरकारको आलटाल, रकम अभाव देखाउँदै पन्छियो विपद न्यूनीकरण प्राधिकरण, झन्झटिलो प्रक्रियाले पीडितलाई शास्ति। र नेपाल सुपर लिगमा वीरगञ्जलाई स्तब्ध बनाउँदै पोखरा अङ्क तालिकाको दोस्रो स्थानमा, अर्को खेलमा चितवन र स्पोर्टिङ इलाम बीच भिडन्त जारी। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।